न्युनतम समर्थन मूल्य नभइकन हाम्रो देशमा किसानहरू निर्वाहमुखीका निर्वाहमुखी नै हुन्छ। त्यसैले न्युनतम समर्थन मूल्य कायम गरेपछि मात्र हाम्रो कृषिलाई व्यवसायीकरण या औद्योगिकरणमा हामीले परिवर्तन गर्न सक्छौँ। तर न्युनतम समर्थन मूल्य तोक्नको लागि त्यसको प्रथम उद्योग चाहिँ चाहिन्छ। प्रथम उद्योग भनेको के त भन्दाखेरि जस्तै हाम्रो रामचन्द्र खनालजीले जुन व्याख्या गर्नुभयो त्यो चाहिँ नि धानको इकोसिस्टम, धान खेतीको इकोसिस्टम भयो। भोलि त्यो चाहिँ नि स्याउको लागि पनि हुन सक्ला, जुम्लाको लागि, या मासी चामल र गेडागुडीको लागि जुम्ला हुम्लामा सिन्जा उपत्यकामा प्रशस्त खेती हुन्छ, त्यसको लागि पनि हुन सक्ला। तर त्यो न्युनतम समर्थन मूल्यको लागि प्रथम उद्योग नखोलिकन, जुनलाई आधारभूत उद्योग या चाहिँ प्राइमेरी इन्डस्ट्री नखोलिकन न्युनतम समर्थन मूल्य कायम गर्न सकिँदैन। त्यसै कारण यो चाहिँ नि जुन एउटा लिङ्केज या जुन सघन कार्यक्रम हो, त्यो सघन कार्यक्रममा ल्याइकन हाम्रो देशको कृषि उद्योग या कृषि व्यवसाय जहिले पनि निर्वाहमुखी नै रहिरहन्छ। किनभने वर्षको एकचोटि मात्र फसल निस्किन्छ त्यो कुरा। र त्यसमा जुन अन्य जुन कार्यक्रमहरू छ, यो त हामीले किन किसानमुखी हो, यो कार्यक्रम त किसानमुखी हो। अब पोलिसीका कुराहरू जस्तै अहिले भन्नुहोस् न, अरबौँ अरब, दसौँ अरब खरबौँ रुपियाँ चाहिँ नि तपाईँको यान्त्रिकरणको लागि सब्सिडी या चाहिँ शीत भण्डारणको लागि सब्सिडी या चाहिँ नि अरू त्यो सबै डुबेको पैसाहरू हो। त्यस विषयमा हामी डेफिनेटली हामी सरकार, हाम्रो सरकार बनेपछि त्यसको तपाईँको इभ्यालुएसन त हुन्छ, त्यसको चाहिँ नि अडिट त हुन्छ, किन सफल भयो या असफल भयो। हामी वर्षको खरबौँ रुपियाँ कृषिमा लगानी गर्ने अनि हामी वर्षको 5 खरब रुपियाँको हामी कृषिजन्य उत्पादन चाहिँ नि आयात गर्ने र त्यसले के गर्यो त भन्ने कुरा त तपाईँको त्यसको अडिट त हुनु पर्यो, त्यसको छानबिन भने मतलब त्यसलाई चाहिँ नि एउटा किसिमको हामीहरूले चाहिँ नि अडिट त गर्नु पर्यो नि त।